ल साथीहरू, यति बेला मिनि हाइड्रो पावरको पाइप विस्तार धमाधम भइराखेको छ। यति बेला मुहानदेखिको जम्मा कतिवटा पाइप आउने खास चाहिँ?
मुहानबाट एक्चुली भनेको यो भनेको 6को होइन, यो एउटा, अनि यो सानो तिनवटा छ नि, हजुर त्यो तिनवटा।
हजुर,
अनि
उहाँले भन्दै हुनुहुन्छ यो छिटोभन्दा छिटो काम गर्नुपर्ने अवस्था आइसक्यो, किनभने
1 2 3। अब एकछिन होल्ड।
जसरी खेर गइरहेको पानी छ नि यहाँ तपाईँहरूले देखिरहनु भएको छ होइन, यसरी हाम्रा पानीहरूलाई चाहिँ सदुपयोग गर्न सकिन्छ है भन्ने एउटा उदाहरणीय पनि एउटा देखाउन खोजिराख्नु भएको छ। हामीले हाम्रा देशमा खोला नालाहरू प्रशस्तै मात्रामा छन्, ती खोला नालाहरूबाट चाहिँ हाम्रो लागि हामीलाई चाहिने बिजुलीहरू चाहिँ यहीँबाट नै उत्पादन गर्न सकिन्छ।
आज यो पाइपहरू जोडिसकेको चाहिँ पाइपहरूलाई चाहिँ लेआउट गर्ने भनेको थियो, तर आज हाम्रो खासमा भोलिको हो काम गर्ने चाहिँ सोमबार र मङ्गलबार र सोमबार र बुधबार के अरे बुधबार हो।
हजुर, खास भन्ने भने चाहिँ ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
अनि
यति बेला म आइपुगेको छु यो श्रम संस्कृति पार्कमा। श्रम संस्कृति पार्कमा तपाईँहरूलाई थाहा छ मिनि हाइड्रो पावर छ। मिनि हाइड्रो पावर विगतमा सञ्चालनमा आएको थियो, तर बिचमा चाहिँ भेलबाढीका कारणले गर्दाखेरि पाइपहरू विस्तार गरिएका ती पाइपहरूलाई चाहिँ भत्ताभुङ्गै बनाइदिएको अवस्था थियो। पाइप विस्तारहरू चाहिँ बाढीका कारणले गर्दाखेरि चाहिँ टुटफुट गरिदिएको अवस्था थियो। त्यही पाइपलाइन मिनि हाइड्रो पावरको चाहिँ विस्तार गर्नको लागि मेयर हर्क साम्पाङले चाहिँ इन्डियन भुपु लाउरेहरूलाई चाहिँ जिम्मेवारी दिनुभएको छ र त्यही जिम्मेवारी सम्हाल्नुको लागि त्यति बेला यहाँ इन्डियन भुपु लाउरेहरू आइसक्नु भएको छ। हेर्नुहोस् है यहाँ। सहिदमन दाजु, कहाँ पुर्याउनु पर्ने यो पाइप चाहिँ खास?
ए माथि मुहान बनाउँदैछ, त्यो मुहान पुर्याउनु पर्ने हो कि।
मुहान चाहिँ कति टाढो छ?
मुहान यहाँदेखि झन्डै झन्डै 600 मिटर जति होला हौ, 600-700 मिटर होला माथितिर,
हजुर, त्यो माथि देखिएको ढुङ्गाभन्दा माथि नै हो?
अलिक माथि नै हो।
एहे, आज चाहिँ के गर्नुपर्ने खास चाहिँ?
आज यो पाइपहरू जोडिसकेको चाहिँ पाइपहरूलाई चाहिँ लेआउट गर्ने भनेको थियो, तर आज हाम्रो खासमा भोलिको हो काम गर्ने चाहिँ सोमबार र मङ्गलबार र सोमबार र बुधबार के अरे बुधबार हो।
हजुर, खास भन्ने भने चाहिँ आज चाहिँ किन अपर्झट आउनुभयो?
अनि त्यो भएर आज भलन्टियर आएर गरौँ न भन्ने भएछ हिजो साथीहरू आउने जति आउँ भन्ने र मान्छे अलिक कम्ती चाहना हुने जति।
ए, भ्याउने जति, चाहना हुने जति चाहिँ। ए, भनेपछि यहाँदेखि माथि पाइप तानेर लिएर जानु पर्यो, यो पाइप जोडेको पाइप।
हजुर हजुर यो लानुपर्ने। अब यहाँ डोरीको पनि अलिकति आज समस्या होला जस्तो छ, डोरी हिजो म्यानेज भएन छ। अब हेरौँ यहाँ अब कसरी मगाउनु पर्छ होला।
ओहो, ल धेरै धेरै धन्यवाद दर्शकवृन्द। ल साथीहरू, यति बेला मिनि हाइड्रो पावरको पाइप विस्तार धमाधम भइराखेको छ। यति बेला पाइप तान्ने काम भइराखेको यहाँ देख्न सक्छौँ। भुपु, इन्डियन भुपु लाउरेहरू हाम्रो दाईहरूलाई देख्न सक्छौँ यहाँनिर। उहाँहरूले यो जिम्मेवारीलाई कुशलतापूर्वक ढङ्गले चाहिँ निभाउन निकै दिनदेखि उहाँहरू लागिराख्नु भएको छ र यो जिम्मेवारी मेयर साहबले दिनुभएको छ। तल डिलमुनि झर्नुहुन्छ है दाजु, डिलमुनि झार्नुहुन्छ है, साइडमा चाहिँ नबस्नु दाजु, डिलमुनि झरिन्छ फेरि। कुशलतापूर्वक यो जिम्मेवारीलाई निभाउनको लागि यति बेला भारतीय भुपु सैनिकहरू यति बेला लागिराख्नु भएको छ। प्रचण्ड घाम पनि लागेको छ, तर यो घाम नभनिकन यसरी अहिले 1 2 3 गो। आज जनशक्ति कम भयो त सर?
आज नमस्कार, म दुर्गा चाम्लिङ।
हजुर,
आज चाहिँ एक्चुली हाम्रो श्रमबार होइन, यो हाम्रो यो पाइपलाई चाहिँ अलिकति हिजो जोडिएको थियो प्लम्बरहरूले, यो पाइपलाई चाहिँ माथिसम्म पुर्याउने कामको लागि चाहिँ अलिकति कमै आएको छौँ हामी।
हजुर,
अहिलेसम्म 10-12 जना छौँ, आज 2-4 जना 15-16 जनासम्म हुन्छ होला। मुख्य चाहिँ हाम्रो आज पाइपलाई चाहिँ माथि पुऱ्याउने काम हो, मुहानसम्म पुऱ्याएर त्यहाँसम्म पुऱ्याएर फेरि यो अर्को सानो जोड्नुपर्ने छ कि यो पुऱ्याएपछि मात्र फेरि अहिले हामीले प्लम्बरलाई बोलाउनु पर्ने छ।
मुहानसम्म पानी जहाँ ट्यापिङ गरिन्छ त्यहाँसम्म चाहिँ। ए
अनि त्यो कारणले चाहिँ हो आज चाहिँ त्यही भएर अलिकति हाम्रो कम भएको हो होइन।
हजुर, मुहानदेखिको जम्मा कतिवटा पाइप आउने खास चाहिँ?
मुहानबाट एक्चुली भनेको यो भनेको 6को होइन, यो एउटा, अनि यो सानो तिनवटा छ नि हजुर, त्यो तिनवटा, अनि भयो भने अझै पुग्यो भने 4वटा, नत्र एउटा 6 इन्चको र यो 3-3 इन्चको चाहिँ तिनवटा।
हजुर, जम्मा कतिवटा विस्तार गरिसक्नु भएको छ?
अहिलेसम्म हामीले त्यही दुईवटा लग्यौँ। अब यो ठुलो लाँदाखेरि तिनवटा हुन्छ, अनि फेरि अर्को सानो जोडेपछि चाहिँ यो त्यो जोडेपछि फेरि तिनवटा र ठुलो सानो तिनवटा भयो, ठुलो एउटा गरेर चाहिँ चारवटाले चाहिँ लगभग 15को भयो पाइप होइन।
दुईटा चाहिँ। हजुर हजुर,
तपाईँको यो त्यहाँ ट्याङ्की चाहिँ मुहान चाहिँ भनौँ न जहाँ हामीले पानी खसाउँछौँ त्यसको चाहिँ 12 इन्चको छ। 12 इन्चको लागि फोर्स चलाउनुको लागि कि त 15 कि 18 चाहिन्छ। लिएर आउनु ल ल ल ल लिएर आउनु।
ल डोरी चाहिने भयो, डोरी चाहिने भयो नि तपाईँहरूलाई त यो यस्तो।
डोरी यो डोरी तान्ने हो, अहिले त्यहाँ लिनु जाँदैछ, डोरी लिनु जाने भयो।
हजुर,
यो किनभने डोरी बेर नसकिने भनेपछि यो धेरै ठुलो पनि छ, फेरि अप्ठ्यारो छ नि त होइन, काँधमा सकिँदैन सर।
काँधमा सकिँदैन? तपाईँहरू त फेरि पाइप तान्न माहिर हुनुहुन्छ नि त, कोकादेखि तान्ने मान्छेहरू तपाईँहरू होइन, नयाँ नौलो चाहिँ होइन,
मायार त हो, तर यहाँ कोकादेखि नै तानेको। हजुर हो, उहाँ हाम्रो सर नयाँ नौलो कोही छैन, यो एउटा यो उहाँ चाहिँ यो दुईजना चाहिँ नयाँ नौलो हो, उहाँहरू चाहिँ सबै पुरानो, हाम्रो कोकादेखि यो टोटल्ली परैसम्म हामी पुरानो, एकदम पुरानोहरू हामी चाहिँ।
पुरानो, सबै पुरानो हुनुहुन्छ है। हो
उहाँहरू चाहिँ दुईजना अहिले भर्खर भर्खरदेखि मैले ल्याउनु थालेको उहाँहरूलाई।
हजुर,
त्यो एकजना चाहिँ मेरो साथी श्याम कुमार राई भन्ने चाहिँ अब त्यो बुर्नाईतिरै बस्छ होइन, अहिले आज छुट्टी आएको र अस्तिको दिन आएको छ।
ए
अनि फेरि हिजो पनि त्यहाँ 15मा पनि लिएको थिएँ त्यसलाई मैले, अनि आज यहाँ पनि लिएँ र 2-4 दिन उसले पनि यहाँ बसुन्जेल सघाउँछ।
हजुर,
र अब आज अलिक कम भयो जनसङ्ख्या भयो भारतीय भूको, र भोलि चाहिँ सबैजना आइदिनु हुन अनुरोध गर्छु। कमसेकम अब हाम्रो चाहिँ के छ भने आज पाइप तानेपछि अब भोलि कति के गरिन्छ फेरि पर्सि पनि गर्छु। लगभग हाम्रो चाहिँ यही सोच छ। एउटा समस्या यो छ कि हाइड्रो प्रोजेक्टभित्र जो सञ्चालन गर्नुपर्ने मिसिन छ नि, त्यहाँको वायरिङहरू अलिकति खराब भएको कारणले अहिले त्यहाँ इलेक्ट्रिकवालालाई नाप्नु लाउँदाखेरि 135 मिटर वायर पनि चाहिने रहेछ, अनि त्यसले गर्दा अलिकति त्यो ढिलो होला जस्तो भइरहेछ।
ए
त्यो कम्प्लिट भयो भने त हामी त यो त पाइप आज माथि पुऱ्याएपछि अर्को सानो जोडेपछि त भोलिदेखि पाइप पानी छोड्न सकिहाल्छौँ, ग्याबिङ त बिस्तारै लाउँदा पनि हुन्छ।
अब कहिले तपाईँहरू यो सम्पन्न गर्नुहुन्छ? यो तपाईँहरूको लक्ष्य होला नि।
लक्ष्य चाहिँ हाम्रो यस्तो छ, भयो भने तलको जो पावर हाउसको इलेक्ट्रिक जो छ नि त्यो बनियो भने चाहिँ हामी भोलि या पर्सिमा पनि छोड्न सक्छौँ पानी। अब त हाम्रो त के छ र पाइप पुऱ्याउनु हो अनि अलिअलि टोचन गर्नु हो होइन।
ए
माथि मुहानमा दुईवटा ग्याबिङ लगाइसक्यौँ, अब अनि त्यो यो पाइप जोडेपछि फेरि पछाडि हामी ग्याबिङ लगाउन सक्छौँ, पानी त छोड्न सकिन्छ। तर मुख्य चिज त्यहाँ के भएको छ भने इलेक्ट्रिक खराब भएको कारणले त्यो इलेक्ट्रिकलाई नबनाइकन छोड्यो भने झन् जल्छ भन्ने खालको प्राविधि सरले चाहिँ त्यो भन्नुभयो होइन।
जल्न सकिन्छ।
अनि आज प्राविधि सर आउनुभयो भने हिजो चाहिँ आउनुभएको थियो र आज चाहिँ अहिले मलाई फोन गर्नुभएको थियो, अब म भोलि चाहिँ आउँछु भन्ने खालको कुरा गर्नुभयो। प्राविधि त चिनिहाल्नुहुन्छ, तर्क सर त हो, उहाँ पुरानो मान्छे हो, उहाँ चाहिँ कोकाको।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर।
हस् हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला म चाहिँ ठ्याक्कै यो मिनी हाइड्रो पावरको काम भइराखेको छ। तपाईँहरूलाई अघि पनि मैले भनेको छु, मिनि हाइड्रो पावरको काम भुपु इन्डियन लाउरेहरूलाई चाहिँ मेयर हर्क साम्पाङले जिम्मेवारी दिनुभएको छ र केही दिनदेखि यो कामको लागि चाहिँ उहाँहरू खटिराख्नु भएको छ र केही दिनमा नै यो मिनि हाइड्रो पावर चाहिँ सञ्चालनमा आउने र श्रम संस्कृति पार्क जति पनि बत्तीहरू रहेका छन् ती बत्तीहरूमा चाहिँ नै यहीँबाट चाहिँ उत्पादन गरिएको बिजुली चाहिँ खपत गर्ने भन्ने खालको कुरा पनि यति बेला लागेको छ भने यति मात्रै होइन, यो भनेको चाहिँ जसरी खेर गइरहेको पानी छ नि यहाँ तपाईँहरूले देखिरहनु भएको छ होइन, यसरी हाम्रा पानीहरूलाई चाहिँ सदुपयोग गर्न सकिन्छ है भन्ने एउटा उदाहरणीय पनि एउटा देखाउन खोजिराख्नु भएको छ। हामीले हाम्रा देशमा खोला नालाहरू प्रशस्तै मात्रामा छन्, ती खोला नालाहरूबाट चाहिँ हाम्रो लागि हामीलाई चाहिने बिजुलीहरू चाहिँ यहीँबाट नै उत्पादन गर्न सकिन्छ भन्ने एउटा उदाहरण प्लस तपाईँहरूलाई यो भन्न चाहे दिन खोजिएको छ है त। यति बेला हाम्रो सहितमान दाजु लगायत भुपु इन्डियन एक्सहरू यति बेला यहाँ आइसक्नु भएको छ, इन्डियन लाउरेहरू आइसक्नु भएको छ। उहाँहरूलाई यो टास्क दिनुभएको छ मेयर साहबले भने अहिले सर्दु खोलामा अत्यन्त कञ्चन पानी बगिरहेको छ। यो पानीलाई यति बेला हामीले सदुपयोग गर्न सक्यौँ भनेदेखि श्रम संस्कृति पार्क मजाले झिलिमिली बनाउन सकिन्छ।
हो, त्यही उद्देश्यले चाहिँ नि यो चाँडोभन्दा चाँडो काम गर्न आँटिएको छ। त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। ल साथीहरू, यति बेला देख्न सक्नुहुन्छ उहाँहरूले डोरीको सहायताबाट यो पाइपलाई चाहिँ 600 मिटर माथि पुर्याउनु पर्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि यो कामको लागि चाहिँ धमाधम छ। दाजु नमस्कार,
नमस्कार हजुर,
हजुरको शुभ नाम? हजुर
मेरो चित्रकुमार राई।
जिम्मेवारी पाउनुभयो, यो जिम्मेवारी भालुको कान भएको छ कि अथवा ठिकै छ यो जिम्मेवारीलाई हामी सहज हिसाबले चाहिँ स्वीकार्छौँ र काम गर्छौँ भन्ने लागिरहेछ दाजु?
अब हामीले यो इन्डियन भुपुको लागि चाहिँ यो हामीले टास्क पाएको छौँ।
हो
वर्ष सबै जम्मा भएर चाहिँ हामीहरू गर्छौँ, यो चाहिँ गर्नै पर्छ,
पर्छ। जस्तो अब गाह्रो साह्रो त भएको छैन नि, मेयर साहबले जिम्मेवारी दिइहाल्नु भयो, तर यो जिम्मेवारी पो निभाउन मुस्किल भइसक्यो त भन्ने त लागेको छैन नि?
साह्रो गाह्रो छैन। हजुर, होइन त्यो छैन। अब आज चाहिँ डे थिएन कि, त्यसले गर्दा मान्छे कम्ती आयो, भोलि अलिक आउँछ।
हजुर हजुर आउँछ है। जस यो जिम्मेवारी पाउनु भएको छ यसलाई कुशलतापूर्वक सम्पन्न गर्ने तपाईँहरूको लक्ष्य छ, इच्छा छ, हामीले पनि केही गरे हो भन्ने हुन्छ नि होइन?
हजुर, अनि भोलि हजुर यो चाहिँ हजुर जी हो, हजुर त्यही त हो।
हो कि होइन भन्नुहोस् त? यो सब कसको लागि गरिराख्नु भएको छ?
यो सबै हाम्रै लागि भनौँ, हामी नै अब सबै धरानेवासी सबैको लागि नै हो।
सबैको लागि यो, यसमा दुई मत छैन।
हजुर छैन।
तर तपाईँहरूलाई अर्को साम्पाङलाई सघायो भनेर भन्छन् नि, आरोप लाग्छ तपाईँहरूलाई।
हजुर नै आरोपी त दिनेहरूले दिँदै गरोस् न, कोही उ छैन। यो हाम्रो लागि गरेको, धराने जनताको लागि, पानीको लागि हामीले गरेको हो।
हजुर
अब जस्तै यो खोला उ गर्नु, त्यो पार्कहरू जोगाउनु त हाम्रो कर्तव्य हो नि त।
हाम्रो कर्तव्य अवश्य अवश्य।
हजुर हवस्, हुन्छ, हवस्।
thank you so much, धेरै धेरै धन्यवाद दाजु। हस् दर्शकवृन्द, यति बेला उहाँहरूको भनाइ यति प्रश्न छ कि कतिले चाहिँ उहाँहरूलाई सुनिरहेका हुन्छौँ कि हर्क साम्पाङको पछाडि लाग्यो, हर्क साम्पाङको झोले पुच्छरे भनेर भनिरहेका हामीले सुन्छौँ होइन। त्यसो भएको हुनाले गर्दाखेरि मैले यो प्रश्न गर्न खोजिया हो, तर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ कि यो हर्क साम्पाङको लागि होइन, हामी सबैको लागि हामीले यति बेला यो काम गर्दैछौँ, देशको लागि गर्दैछौँ, धरानको लागि गर्दैछौँ भन्ने खालको उहाँहरूको भनाइ यति बेला प्रश्न। हेर्नुहोस् त दाजु, यहाँ हामी देख्दैछौँ पाइपलाई चाहिँ माथि 600 मिटरसम्म लिएर जानुपर्ने अवस्था छ। त्यो पाइपलाई लिएर जानको लागि यति बेला निकै कोसिस गरिराख्नु भएको छ।
हजुर,
डोरी ल्याउनु पर्ने रहेछ, यो नरिवलको डोरी।
डोरी हजुर लिनु गएको छ। हजुर हजुर, लिनु गएको छ।
ए जानु भएको छ? ए
अब लिएर हामीले बिचबिचमा बाँध्दै तान्दै लानु पऱ्यो, त्यत्तिकै हातले मात्रै नसकिने पऱ्यो छ, नसकिने पऱ्यो छ, अप्ठ्यारो छ, गाह्रो छ, फेरि पाखा भिडमा छ, अनि त्यस कारणले डोरी बेगर नहुने पऱ्यो, अनि लिनु गएको छ।
ए हातले मात्रै नसकिने पर्यो है, हातले मात्रै त गाह्रो छ यहाँनिर। आज कति दिन भइसक्यो हजुरले यो काम थाल्नु भएको?
हाम्रो यो दिनगन्ती त त्यस्तै 12-13 दिन मात्रै हुँदो होला। अब हप्तामा दुईपल्ट मात्रै गर्थ्यौँ।
हजुर हजुर।
अब चाहिँ यहाँ निकै तातिनु थालेको, अब चाहिँ रेगुलर गर्ने नसकिन्जेलसम्म।
ए भनेपछि अब यो 2 दिन गर्दाखेरि अलि समय लम्बिनु भयो, काम कम हुने भयो, बरु अब सधैँ गरौँ न, छिट्टै काम सक्दिहालौँ भन्ने
हजुर, लम्बियो। हजुर हजुर हजुर, अब त्यही हजुर, अब कमसेकम 1-1.5 महिना भए पनि यसो झिलिमिली होस् न भन्ने हाम्रो त्यो तरिकाले गर्दा रेगुलर गर्ने दिनै पछि हजुर नसकिन्छ।
होस् न। ए ल गजब गजब।
हिजो 3टा ग्याबिङ जाली लगाइहालेको छौँ।
हजुर
अब भोलि अलिक आजभन्दा बढी आएपछि भोलि माथि फेरि ग्याबिङ जाली नै लाउँछौँ।
हजुर।
माथि ब्लक गरिसक्यौँ पानीलाई आधा खोलालाई त।
ए अनि दाजु यो काम तपाईँहरूलाई पाउँदै गर्दाखेरि, भुपु इन्डियन लाउरेले पाउँदै गर्दाखेरि होइन, काम त पाइयो तर सुरुमा त हौसियो, पछि काम अलिक छिटो गर्न नसक्दाखेरि होइन, नभ्याउँदाखेरि त्यस्तो हुन्छ नि, अलि नसकिने रहेछ, भालुको कान जस्तो त्यस्तो त लागेको छैन नि?
अब हजुर हजुर हजुर, छैन, अलिक हामीलाई त लाजिमै भइसक्यो, अलिक छिटो छिटो सक्नुपर्ने।
छैन।
अब हाम्रो मेयर साहबले अब त्यत्रो भुपुलाई छुट्टै दिएको छ, इन्डियन भुपुलाई मात्रै यहाँ फेरि खोइ पाएको छौँ।
ओहो ओ यो जिम्मेवारी तपाईँहरूलाई मात्रै दिनुभएको छ?
अब पहिला त यहाँ गोर्खा चौतारी त तिनटै सर्भिसलाई मिसाएर दिनुभयो, सबै तिनटै सर्भिस मिलेर गर्थ्यौँ।
अँ
अब यहाँ त हामीलाई खोइ एक्जाम लिनुभएको कि यो यिनीहरूले केही गर्छ, टेस्ट लिएको जस्तो लाग्यो।
गर्थ्यौ, बुबुलाई मात्रै छ। हो र?
हो हजुर, हामीले एक्लै छुटाइदिनु भएको छ र पनि लागिरहेछौँ,
तर पनि ठिक पनि हो नि त होइन, तपाईँहरूले काम देखाउने मौका हो नि त, हो किन भन्नुहोस् त?
मौका पाएको छौँ।
हो, अलि ढिला भएको हुनाले गर्दा लाजै भइसक्यो, अब चाहिँ दिनै काम गर्नुपर्छ भन्ने लागिसक्यो।
हजुर, लाजै भइसक्यो। हो त्यस्तो हाम्रो सल्लाह भइसक्यो। अब हाम्रो तल ज्येष्ठ नागरिकको दिदीबहिनीहरूले पुरा खाका कोरिसक्यो, हाम्रो त छैन। ढुङ्गा 10-15 जना भेला हुन्छौँ, ढुङ्गा थुपार्छौँ, लगिदिन्छ राति खोलाले लगिदिइहाल्छ, अरू कहिले पाइपै लगिदिन्छ।
राति लगिदिइहाल्छ खोलाले, हामीले लगिदियो।
अनि हिजो त 3-4 बजीसम्म माथि लु त लैजा भनेर यस्तो ग्याबिङहरू 3टा लगाइदिउँ।
ए
अब चाहिँ लाँदैन होला कि जस्तो लागिरहेछ। अब भोलि लाउँछौँ फेरि बाँकी त्यस्तै छ।
यस, हस् दाजु, हजुरको शुभ नाम?
मौला सिंह राई, म धरान 12।
धरान 12बाट हुनुहुन्छ दर्शक महानुभाव, नियमित श्रमदाता अग्रज दाजु पनि हुनुहुन्छ, उहाँ अगुवा पनि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी र यति बेला उहाँले भन्दै हुनुहुन्छ कि मेयर साहबले हामीलाई यहाँ परीक्षण पनि गर्दै हुनुहुन्छ जस्तो लागेको छ भनेर भन्छ। साँच्चै नै भुपु इन्डियन लाउरेहरूले कतिको काम गर्नुहुन्छ त भन्ने विषयमा चाहिँ नि यो परीक्षण पनि उहाँहरूको लागि हुनसक्छ होइन। उहाँले भन्दै हुनुहुन्छ यो छिटोभन्दा छिटो काम गर्नुपर्ने अवस्था आइसक्यो, किनभने भुपु लाउरेलाई जसरी मेयर साहबले दिनुभएको यो ट्याक्स छ होइन, अलि ढिलो भएको कारणले गर्दाखेरि हामीलाई नै लाज लागिसक्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। त्यो भएको हुनाले गर्दाखेरि छिटो छिटो गर्नुपर्ने भयो भन्दै हुनुहुन्छ है त। यो पाइप तान्नको लागि चाहिँ नि उहाँहरू आज श्रमदान नभए पनि उहाँहरूको कुन कुन बार छ दाजु?
हाम्रो सोमबार र बुधबार।
सोमबार र बुधबार छ उहाँहरूको चाहिँ श्रमदान चाहिँ। तर सोमबार र बुधबारले मात्रै नपुग्ने भएपछि उहाँहरूले अब दिनै काम गर्ने हुनुभएको छ साथीहरू। त्यसो भएको हुनाले गर्दा उहाँहरूको लक्ष्य यो हो कि यो पानी सुक्नुभन्दा अगाडि नै केही महिनासम्म चाहिँ बिजुली हामीले उत्पादन गरेर श्रम शक्ति पार्क झिलिमिली बनाउन त छिटो छिटो भन्ने उहाँहरूलाई लागिरहेको छ। अवश्य पनि त्यही नै हो दर्शक महानुभाव। ल,
दुई तिनजना झिक्नु पर्छ क्या।
पाइप त धेरै नै लामो भयो, सकिएला के त दाजु?
सकिन्छ।
सकिन्छ?
त्यो उचालेर लाने होइन, बिस्तारै सार्दै लाने हो, सार्दै लाने हो।
ए
ल ल अगाडि गयो सर, रेडी एक साथ गएको त।
ल, निकै लामो यो त सिटी नै बजाउनु पर्ला है फेरि।
सिटी नै बजाउनु पर्छ,
1 2 3 3 गर्नुपर्छ।
त्यसो गरेर जानु।
ए एउटा झड्का हान्ने हो। ए गयो गयो, अलि अलि सार्नु। हो, यस यस यस। ल साथीहरू, यसरी यो कोकाको सम्झना आउँदैछ है साथीहरू। यति बेला कोका खानेपानी योजनामा यसै गरी पाइप चाहिँ यति बेला उहाँहरूले तान्नु भएको थियो होइन, त्यो सम्झना यति बेला ठ्याक्कै दिलाएको छ। माथि डोरी मिलाउने काम गरिराख्नु भएको छ। माथि चाहिँ लगभग अहिले भने चाहिँ यहाँ भारतीय भूप सैनिकहरूलाई 1 2 3 4 5 6 7 8 जना हुनुहुन्छ यहाँनिर। एकछिन है, जाँदैछ। ल गोड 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 गोड, माथि पुर्याउनु पर्ने छ, यो पहिरोको फेदमा पुर्याउनु पर्ने अरे साथीहरू। यो पहिरोको फेद तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँदेखि यो पानीलाई चाहिँ ट्यापिङ गर्नुपर्ने अवस्था छ।
त्यसले चाहिँ जता साह्रै उतै मिल्छ।
ओहै, ल है ल है ल है ल है ल है।
ल ल ल
पाइप निकै नै गतिलो छ, भयङ्कर ठुलो पाइप छ। यो पाइपलाई चाहिँ नै विस्तार गर्न त्यति सजिलो छैन, निकै नै लामो रहेछ पाइप पनि, पाइप निकै नै लामो छ। भुपु लाउरे,
1 2 3,
भारतीय भुपु
1 2 3,
लाउरे दाजुभाइहरूले पाउनु भएको छ।
1 2 3,
ल
1 2 3। अब एकछिन होल्ड।
जाँदैछ है, जाँदै। ल है ल पखु है एकछिन है।
आठजनाले पनि यतिको तानिँदैन।
तानिने रहेछ है, कोकाको जस्तो चाहिँ होइन रहेछ यो, अलि मोटो छ, कम छ कि क्या हो, अलि मोटो कम रहेछ, त्यसो भएको हुनाले गर्दा अलिक सजिलो। ल गडेर तान्दै हुनुहुन्छ साथीहरू, निकै माथि पुर्याइसक्नु भएको छ।